नमस्ते तपाईँ सम्पूर्ण आदरणीय महानुभावहरू, हामी तामाङ छिटोछरितो निर्माण सेवा प्रालि मार्फत निर्माण गरिने घरहरूको साइट अपडेट गर्ने क्रममा तपाईँलाई यो दृश्यमा देखिरहनु भएको यो घर जुन चाहिँ कालिका नगरपालिका जुटपानी स्थित निर्माण हुँदै गरेको घर हो। हाम्रो यो साइटमा प्लेन बिमसम्मको काम चाहिँ कम्प्लिट भइसकेको छ। अब यसमा टोटल कम्प्याक्सनको काम सकिसकेपछि, ब्याकफिलिङको काम टोटल सकिसकेपछि यसमा चाहिँ अब ढलान हुनेछ, पिसिसी ढलान हुनेछ र त्यसपछि पिलर स्ट्रक्चरको चाहिँ काम हुनेछ। यसै गरी उहाँमा काम गर्दाखेरि तपाईँ जति पनि महानुभावहरू हाम्रो Facebook page, YouTube channel, TikTok लगायतबाट जोडिनुहुने सम्पूर्ण महानुभावहरूलाई हाम्रो विनम्र अनुरोध, तपाईँको बजेट, तपाईँको परिवारको आवश्यकता दुवैलाई मध्यनजर गरेर घरहरू निर्माण गर्ने गर्छौँ। त्यसैले तपाईँसँग बजेट एभाइलेबल त्यही अनुसारको छन् भने तपाईँले अब आरसिसी स्ट्रक्चर बनाउन सक्नुहुनेछ र सकेसम्म तपाईँले अब घरलाई कसरी हुन्छ, अब बलियो पनि बनाउनु पर्यो र कम खर्चमा पनि बन्ने खालको सो खालको तरिकाले विशेष त मध्यनजर गरेर बनाउनु पर्यो। अहिले टोटल्ली देशमा फाइनेन्सियल क्राइसिसले चाहिँ धेरै ठाउँमा असर परेको छ, देशमै असर परेको छ। त्यसले गर्दाखेरि तपाईँ धेरै खर्च गर्छु र धेरै ठुलो घर बनाउँछु भनेर सपना देख्नुभन्दा पनि तपाईँसँग एभाइलेबल बजेट कति छ र तपाईँको फ्यामिली मेम्बर कतिजना हुनुहुन्छ, तपाईँलाई कतिवटा बेडरुम चाहिन्छ, हल किचन अभियसली चाहि नै हाल्यो होइन। त्यो कारणले गर्दाखेरि टोटल सबै कुरालाई चाहिँ कम्पेरिजन गरेर सोही आधारमा चाहिँ तपाईँले घर बनाउन सक्नुहुन्छ। कतिपय क्लाइन्टहरू चाहिँ बैङ्कबाट ऋण लिई चाहिँ छिमेकी जत्रो घर बनाउँछु, म अरूलाई देखाउनकै लागि भए पनि बनाउँछु भन्ने किसिमले गर्नुहुन्छ। लास्टमा करोडबाट रोडमा झरेको उदाहरणहरू पनि धेरै देखिएको छ होइन। बैङ्कले लिलामी घर लिलामी गरिसकेपछि तपाईँको सामान्य सानो घर बनाएर बस्नुभएको हाम्रो ग्राहकहरू पनि हुनुहुन्छ। त्यसैले उहाँहरूको अवस्था देख्दाखेरि बिचरा कस्तो अवस्थामा कसरी निर्णय गर्नुभएछ भन्ने लाग्छन् होइन। त्यसैले तपाईँ ठुलो घर बनाउँछु र आफूसँग बजेट नहुँदै पनि तपाईँ बैङ्कबाट ऋण लिएर अथवा कतैबाट सापट्टि लिएर घर बनाउँछु भनेर सोचिरहनु भएको छ भने चाहिँ बिल्कुल तपाईँले त्यस्तो नगर्नुहोला भन्न चाहन्छु। यस्तो अवस्थामा तपाईँलाई पछि भइपरि आउने सो खालको समस्याहरू चाहिँ ले गर्दाखेरि तपाईँलाई बढी नै तनाव हुनसक्छ। त्यसैले त्यसबाट बच्नको लागि चाहिँ तपाईँले सामान्य एउटा बरु लग्जरियस बनाउने भित्र तपाईँको बाहिर जस्तो भए नि होस्, तर भूकम्प प्रतिरोधी सोही खालको चाहिँ घरहरू बनाएर बस्न नै सक्नुहुनेछ होइन। त्यो त तपाईँको मर्जीको कुरा हो हुन चाहिँ।